हामी विवेक ओझाद्वारा लिखित ऐँठन उपन्यास वाचन गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले भाग 7 वाचन गरेका थियौँ भने आज हामी यस उपन्यासको भाग 8 वाचन गर्न गइरहेका छौँ। बन्दुकको नोकले छाती घोचेपछि आँखा खोले। अँध्यारै थियो। कसैले मेरो अनुहारमा टर्च जोर्याएको थियो। तेरो ससुराल हो, उठ। ज्वालाको आवाज चिनिहाले। त्यसपछि शङ्काको लस्कर लाग्यो। अब मलाई एकान्तमा लैजान्छ, भिर वा वनतिर। खुट्टा भाँच्छ कि ढाड, जिउँदै छाड्ला कि नाइ। उफ, ज्वाला र शशीको चुम्माचाटी नदेख्नु पर्थ्यो। व्यर्थको समस्या आइलाग्यो। हत्केलाले उज्यालो छेक्दै उठेँ। सुनिएका परेला आधा खुलेको दैलो सरह मात्रै खुले। शरीरको दुखाइ निको भइसकेको थिएन। आङ तान्न नपाउँदै ज्वाला फेरि कड्कियो, छिटो गर। भर्खरै जन्मिएको पाठो सरह कनिकुती ठडिएँ। उसो त म त्यहाँबाट हिँड्न चाहन्नथेँ, तर मसँग अन्य कुनै विकल्प थिएन। कोठाबाट बाहिरिँदै गर्दा मुटुमा चिसो पस्यो। अलपत्र मर्छु ठानेको थिएँ। कौसीमा पुगेसँगै आँगनमा हिडडुल सुरु भइसकेको देखेँ। टर्चको उज्यालोमा त्यहाँ खासखुस चलिरहेको थियो। झोला भिरेर सबैजना हिँड्न तयार भइसकेका रहेछन्। ढुक्क हुँदै म त्यही हुलमा मिसिएँ। शारदा नदीलाई बायाँतिर पारेर यात्रा सुरु भयो। 1.5-2 घण्टा नदीको छेउै छेउ हिँडेपछि टोली नदीबाट उत्तरतर्फ मोडियो। बिस्तारै उज्यालो थपिँदै गयो र वरपरका डाँडाकाँडा प्रष्ट हुँदै गए। जति जति पहाड छिचोल्दै थिएँ उति उति खतराको भुमरीमा भाँसिँदै थिएँ। मलाई उनीहरूबाट फुत्किनु थियो, तर परिस्थिति पल पल जटिल बन्दै थियो। ठाउँ ठाउँमा नयाँ नयाँ छापामार मिसिन्थे। टोली गुब्बारा जस्तै फुल्दै थियो। बाटोमा दुईजना बन्दी समेत थपिएका थिए। छापामार थपिनुभन्दा बन्दी थपिनुले ध्यान खिचेको थियो। बन्दीमा 21-22को युवक र 30-32की महिला थपिएका थिए। युवकको बायाँ निधारको घाउ आलै थियो। उसको सेतो कमिजमा रगतका ससाना छिटा छरिएका थिए। कमिजको खल्ती च्यातिएर भुइँतिर लत्रिएको थियो। महिला बन्दीलाई भने चोट लागेको देखिन्थेन, तर ऊ निकै आत्तिरहेकी देखिन्थे, छटपट छटपट गरिरहेकी थिए। महिलाको अत्याई बोलीमा समेत झुल्किन्थ्यो। तिनटै केटाकेटीको कसम, रक्सी बनान्न, अब माफ गरिदिनुहोस्। फिर्कुली धेरै पटक माफ मागिस्, कसम खाइस्, तँलाई सामान्य कारबाहीले छोएन, अब खास स्वाद थाहा पाउँछेस्। महिला चुप लाग्थे केही बेर, फेरि कुनै कसमबाट सुरु हुन्थे। मेरा बड्डाको कसम, ऊ बम्बईबाट कहिल्यै नफर्कियो, धरौ धर्म रक्सी बनान्न। यस्ता कसम त तैँले अचार बनाइसकिस्। फिर्कुली केही बेर चुप लाग्थे, फेरि कुनै कसमबाट छाडिदिनलाई गुहार माग्थे। धेरै नै किचकिच गरेपछि सन्की ज्वालाले उतर्फ राइफल ताकेको थियो। त्यो समय हामी निकै अक्करे भिरको बाटोमा थियौँ। बाटो निकै डरलाग्दो थियो। भिरबाट उँधो हेर्दा भन्न रिङ्गटा लाग्थ्यो। ज्वालाले कमान्डरसँग आदेश माग्यो, कमरेड, यसलाई भिरबाट फ्याँकौँ कि गोली ठोकौँ? शशीले ज्वालालाई शान्त बनायो, धैर्य गर, भोकै पेट मारे पाप लाग्छ, पहिले केही खिलाउँ अनि ठोकौँला। शशीको पाप धर्मको तर्कले छापामारहरू खितखित हाँसे। फिर्कुली शान्त बनी। त्यसपछि फिर्कुली मात्रै नभएर पुरै टोली लगभग शान्त बनेको थियो। 9-10 बजेको हुँदो हो। एक सानो बस्तीमा पुग्यौँ। त्यहाँ दुई डाँडाले कुम जोडेर कोण बनाएका थिए र त्यही कोणमा सानो बस्ती थियो। पूर्वी डाँडोमा घर थिएनन्, चिस्यान वन थियो। जम्मै घर पश्चिमी पाखोमा थिए। दुवै डाँडालाई छुट्याएर धारे पानी बग्थ्यो। पानी नागेर 30-40 पाइला चालेपछि दाहिनेतिर एक घर देखा पर्थ्यो। घर बाटोसँगै जोडिएको थियो। शशीले टोलीलाई त्यही पत्थरले छाएको घरतर्फ मोड्यो। आँगनको किनारमा ढुङ्गाको 2 फिट अग्लो पेटी थियो। सबैजना पेटीमै लहरै बसे। कसैले झोला बिसाए, कसैले बिसाएनन्। घरको मट्यौली भित्तामा राता अक्षर र सङ्केत थिए। हँसिया हतौडाको चित्रसँगै क्रान्तिकारी नारा लेखिएको थियो। जनयुद्ध जिन्दाबाद, नयाँ जनवादी क्रान्ति जिन्दाबाद, प्रतिक्रियावादी राज्यसत्ता मुर्दाबाद, भ्रष्ट दलाल होसियार। त्यस घरमा सानोतिनो पसल पनि रहेछ। पसलभन्दा साहुजीको जुङ्गाले ध्यान खिच्यो। उसले नाकमुनतिर एक थुमको जुङ्गा राखेको थियो, जसले कता कता हिटलरको जुङ्गाको झल्को दिन्थ्यो। छापामारलाई देख्ने बित्तिकै साहुजी बत्ती झैँ झल्ल बल्यो। उत्साहित हुँदै मुठी ठड्यायो, लाल सलाम कमरेडहरू, कालीमाटीमा सबैलाई स्वागत छ। साहुजीले छेउको एक जोडा बैशाखी कोखीमा च्याप्यो। फुर्ती फार्ती गर्दै बाहिरपट्टि निस्कियो। बाहिर आएपछि देखियो उसको दायाँ खुट्टो कम्मरभन्दा मुनि थिएन। हाफ पाइन्टको मोहतो हल्लिरहेको थियो। साहुजीले गलाको पहेँलो गम्छा पिठ्यौँतर्फ फाल्दै स्फूर्ति साथ शशीसँग हात मिलायो। आँगनभरि बसेका छापामारतर्फ फर्किएर मुस्कुरायो र फेरि मुठी आकाशतर्फ उचाल्यो। सबै कमरेडहरूलाई पुनः लाल सलाम। त्यसपटक उसको जोसिलो हात माथिपट्टि पाखोमा ठोकियो। यद्यपि उसले कुनै चोट वा घटना घटेको हाउभाउ देखाएन। पसलको ढोकासँगै काठको कुर्सी थियो। साहुजीले कुर्सीलाई अलि ओर खिच्यो। कुर्सी ऊ जस्तै अशक्त थियो, दुवै हत्था उप्किएको। कुर्सीमा जमेको धुलोबाट प्रष्ट हुन्थ्यो त्यसमा हप्तौंदेखि कोही बसेको छैन। साहुजीले हतार हतार सिट फुक्यो र गम्छाले पुछपाछ पार्यो। त्यसपछि मात्रै शशी कुर्सीमा बस्यो। साहुजी जस्तै ख्याउटे थियो पसलको रूपरेखा। फेरि पनि शानसँग सोध्यो, कमरेड चिया बनाम? अरे डम्बर, खाना खाने बेला को चिया खान्छ? डम्बर साहुजी पुरानै कुर्सीमा गएर बस्यो। पुरानै ठाउँमा बैशाखी राख्यो। शशीले चारैतिर नजर डुलाउँदै सोध्यो, दुश्मनहरू फिरेका थिए रे, तँलाई केही भनेनन्? डम्बर साहुजीले आँखा ठुलो पार्दै लेग्रो तान्यो, अरे कमरेड, धन्न मेरो ज्यान लिएनन्। आँगनतिर नजर घुमाउँदै थप्यो, सोध्दै थियो यो भित्तामा किन लेखिस्, ठोकुम? एकजनाले त बन्दुक तेर्साएका थियो। डम्बर साहुजीको हाउभाउ देखेर शशी समेत मुस्कुरायो, अनि के भनिस्? सेनालाई भनेको कुरा डम्बर साहुजीले नाटकीय रूपमा मञ्चन गर्यो, यसरी कि सेना अहिले उसको अगाडि छ। यस्तो भने, सर यो बैशाखीको कसम मैले लेख्या होइन। यस्तो लेखिकन म लङ्गडो क्या पाउँछु? मलाई त सामान बेच्नु छ अनि एक्लो पेट पाल्नु छ। उसका कुरा सुनिरहँदा प्रायका ओठ मुस्कुराइरहेका थिए। ऊ पनि शशी जस्तै ठट्यौली स्वभावको रहेछ। उसलाई रोक्दै शशीले सुनायो, झल्ला डम्बरे, धेरै नबोल, तँ यो गाउँमा होइन मुम्बई हुनुपर्ने बुझिस्? अमिताभ बच्चनसँगै फिल्म खेल्थिस्। डम्बरे मुस्कुरायो, अरू क्या नै गर्थ्या कमरेड, फेरि अर्को खुट्टो काट्लान् भन्ने पिर। पानी मरुवा के गर्न सक्छन् त? छाती तन्काएर भन्न सकिनस्, हान्ने भए गोली हान गद्दारहरू। यो माटो मेरो रगतले रङ्गाऊ, ताकि यही माटोमा सयौं क्रान्तिवीर जन्मियोन्। यस्तो पनि त भन्न सक्थिस्, तँ कम्ताको छस्? हामीसँग जस्तै दुश्मनहरूसँग पनि चोचोमोचो मिलाइहाल्छस्, मलाई सब थाहा छ। शशीले मञ्चन गरेको देखेर डम्बर साहुजी लामो समय मुस्कुराइरह्यो। उसले कुनै सफाई दिएन। खानाको चाँजोपाँचो गर्न कोही बाटोमुनतिर लागे, केही छापामार माथिपट्टि उक्लिए। तीन तीनजनाको समूह बनाइएको थियो। सबै समूहको निगरानी ज्वालाको जिम्मामा थियो। म बेजोड बनेपछि शशीले मलाई कुनै समूहमा राखेन, आफैसँग राख्यो। त्यो झनै तनाविलो थियो। केही मिनेट डम्बर साहुजी र शशीले मेरै अघिल्तिर सामान्य गफगाफ गरे। केही गोप्य कुरा निस्किएपछि उनीहरू पसलभित्रको कोठामा छिरेका थिए। त्यसपछि आँगनमा म मात्रै बचेँ। 2-3 मिनेट पर्खिएपछि एकाएक भाग्ने मनसाय बन्यो। उसै पनि उनीहरूसँग रहनु ज्याकेट बम लगाउनु सरहको यातना थियो। पाइला पाइलामा डरले नोक तेर्स्याइरहेको थियो। पसलको नजिक गएर उनीहरूका कुरा सुन्न खोजेँ। भर्खरै विधवा भएकी कुनै महिलाबारे कुरा गर्दै थिए। संवाद टुङ्गिने छनक देखिन्थेन। अनि आँगनको पूर्वी कुनाबाट गाउँको माथिल्लो भागतिर हेरेँ, कोही देखिएन। हामी हिँडिआएको गोरेटो समेत सुनसान थियो। आँगनको पश्चिमी कुनाबाट बाटो मुनिका घर निहालेँ। घरका पाखा बाहेक अरू कोही देखिएन। म एक अभौतिक पिञ्जरामा थिएँ। त्यसबाट मुक्त हुन आतुर थिएँ, तर मन अन्यल थियो। त्यसको दुई थरी नतिजा हुन्थ्यो, कि मुक्ति कि मृत्यु। मुक्ति मिले त ठिक थियो, तर उनीहरूले दिने मृत्यु क्रूर र भयानक हुनेमा शङ्का थिएन। भागौँ नभागौँको दुविधाबीच लामै समय रुमलिएँ। मन उडेर खरानी भइसकेको घरसम्म पुग्दा पैतालाले आँगन छाड्न सकेनन्। पटक पटक दौडिने निर्णयमा कोही झुल्किहाल्छ कि भन्ने शङ्काले रोकिरह्यो। शशी बाहिर निस्किँदासम्मै आँगनका कुना कुना मात्रै नापे, भाग्न सकिन। बाहिर निस्किने बित्तिकै शशीले भन्यो, अरे मास्टर भागिनस्? भाग्ने समय दिएको थिएँ, अहिलेसम्म यो पाखो काटिसक्थिस्। सहानुभूति 100% झुटो थियो। ऊ जान्दथ्यो एक्लै छाड्दा समेत म भाग्न सक्दिनँ। मेरो मनोबल जाँचिसकेको थियो सायद। पसलको पछाडिको बाटो हुँदै हामी माथिपट्टि उक्लियौँ। गोरेटो पातलो हुनाले म उसको पछि पछि थिएँ। हिँड्दै गर्दा हाम्रा केही कुराकानी भए। कस्तो लाग्दैछ मास्टर?
हतारिँदै भने, ठिक ठिकै छापामार बन्छस् त? नाइ। छुटेर जान चाहन्छस्? मलाई बिन्ती गर्ने मौका मिलेको थियो। कमरेड, म घर जान चाहन्छु। मबाट भएको गल्तीका लागि माफी माग्छु। के गर्छस् त्यहाँ? पढाउँछु। त्यही दलाली शिक्षा? बरु बन्दुक बोक हामीसँगै, परिवर्तनको भागीदार बन। मैले पनि 10 वर्ष पढाएँ। शिक्षाको उज्यालोले समाज परिवर्तन गर्न सक्छु लाग्थ्यो। अन्तत बोध भयो, शिक्षकले जीवनभर केही हजारलाई उज्यालो देला, तर क्रान्तिकारीले करोडौँ गरिबको घर उज्यालो पार्न सक्छ, सिङ्गो राष्ट्रको भविष्य कोर्न सक्छ। हाम्रो शिक्षा व्यवहारिक छैन, तिनमा खिया लागिसक्यो। त्यसैले मैले यो ऐतिहासिक परिवर्तनमा भागीदार बन्ने अठोट लिएँ। हामीमा जिम्मा आएको छ शोषक र सामन्ती राज ढाल्ने अनि गरिबीको खाडल पुर्ने। म त भन्छु, हरेक सचेत नागरिकले बन्दुक उठाउन जरुरी छ। उसले आफ्नै बारे सुनायो, थाहा छ मास्टर, म जेल तोडेर भागेपछि पनि क्रान्तिकै बाटोमा आएँ। मेरी श्रीमती र दुईटा छोरी छन्। के यो आगोमा होमिनु मेरो सुखको बाटो हो? एक बारको जुनी पाइसकेपछि त्यसलाई किन परिवर्तनको भागीदार नबनाउने? किन त्यस्तो समाज निर्माणमा पहल नगर्ने जुन समाजमा मानिस मानिसबीच कुनै विभेद छैन, छलकपट छैन? मेरो ध्यान उसको क्रान्तिका गफभन्दा स्वास्नीका कुराले खिच्यो। अघिल्लो रात ज्वाला र उसको चुम्बन साटासाट सम्झिएँ। उसले मेरो मौनतालाई मतलब नगरी सुनायो, दुर्भाग्यवश तेरो पुरै परिवार नासियो। शाही कुकुरहरूले हेलिकप्टरबाट चलाएको गोली तेरो जिन्दगीमा पस्यो र बर्बाद पार्यो। अब नयाँ सिराबाट जीवनको आयाम खोज्नुपर्छ। त मात्रै बाँच्नुमा कुनै न कुनै कारण छ। त्यो कारण सम्झिने र बुझ्ने प्रयास गर। उसको सान्त्वना वाहियात थियो। सान्त्वना र दुःखको उचाइ मिले पो थोर बहुत राहत मिल्छ, तर उसको सान्त्वना मेरो दुःखको गोली गाँठोसम्मै पुग्थेन। अझ आफैलाई बन्दी बनाएको अपराधीको सान्त्वनाले के कसैको चित्त बुझ्न सक्छ? ऊ बोल्दै गयो, मास्टर, हामी कसरी आतङ्ककारी? तिनीहरू शानसँग हेलिकप्टरमा आए, अन्धाधुन्द गोली चलाए, हाम्रो ताल बिगारे, जनताको हाल बिगारे, हाम्रा मान्छे मारे, जनता मरेको हेक्का राखेनन्। के तिनीहरू आतङ्ककारी भएनन्? हामी जन्मिएको जमिन हाम्रो पनि हो, यसमा हाम्रो पनि उत्तिकै हक छ। उनीहरूको हातमा सत्ता होला, शक्ति होला, त्यो भन्दैमा उनीहरू देवता अनि हामी दानव भयौँ? हाम्रो लडाईँ समानताका लागि हो। हाम्रो लडाईँ प्रत्येक गरिबको हकका लागि हो। त्यो समय शशि हँसी मजाक गर्ने शशि थिएन। उसको पातलो आवाज कुनै धारिलो बञ्चरो समान थियो। तर्कहरू ठिकठाक लागे पनि मैले सही थापिनँ। शशि मेरो दिमाग बुझ्दै थियो, के त त्यो समानताको लडाईँबाट भाग्न चाहन्नस् जुन लडाईँमा तेरो परिवार मिचियो? ती शाही गद्दारहरूको विरुद्ध उठ्न चाहन्नस् जसले ठान्छ कि गरिबहरूको अधिकार छैन, सत्ताको थिचोमिचो पनि पूज्य हुन्छ? के तँभित्र कुनै पुरुष छैन जसले चाहोस् कि कुनै हेलिकप्टरबाट चलाएको गोली कसैका केटाकेटी र स्वास्नीलाई नलागोस्, कसैलाई नलागोस्? नचाहँदा नचाहँदै ओठबाट भावना चुहियो। ऊ टक्क अडियो र मतर्फ फर्कियो। मेरा आँखामा आँखा राख्दै सोध्यो, मास्टर, त्यसो भए हामीसँगै हिँड्छस् परिवर्तनका खातिर, सामन्ती दलालहरूको अवसानका खातिर? मलाई कुराको भुमरीमा बाँध्दै लगेको रहेछ। म एकैछिन त अकमकिएँ। एक मनले त उसको आग्रह स्वीकारौँ सोच्यो, तर मैले टाउको दायाँ बायाँ हल्लाएँ। मलाई छोडिदिनुहोस् प्लिज शशि सर, तपाईँलाई धर्म होला, मलाई मेरै जिन्दगी बाँच्न दिनुहोस्। दास मानसिकताले दास भएरै बाँच्दा पनि खेद गर्दैन। यति भनेर ऊ अघि बढ्यो र त्यसपछि संवाद तन्काएन। एउटा घरको आँगनमा उक्लियौँ। त्यहाँ सानी बच्ची राज्य खेल्दै थिए। आँगनको बीचमा चारवटा वर्गाकार कोठा बनाएकी थिए। एक खुट्टो उचाल्दै उफ्रिँदै अर्को खुट्टोले चेप्टो ढुङ्गालाई हिर्काउँदै थिए। हामीलाई देखेपछि ऊ बेतोडले दौडी, पछाडि नफर्किएरै घरभित्र फुत्त छिरी। खेल्दै गरेको सानो ढुङ्गो आँगनमै छुट्यो, त्यही वर्गाकार कोठाभित्र। शशीले पिँढीमा झोला बिसायो। पिँढीकै खाँबोमा अडेस लाग्यो। बन्दुक हलुकासँग दुई खुट्टाको बीचमा टेकायो। म पनि छेउैमा बसेँ। शशीले चर्को गरी बोल्यो, कोही छैन घरमा? ढोकाको किनारबाट कसैले चियायो र त्यो अनुहार सुस्तरी बाहिर निस्कियो। 30-32 वर्षीया महिला सेतो पहिरनमा थिए। सेतै कपडाको टालोले टाउको छोपेकी थिए। कालो बादल लागेको मौसम जस्तै अनुहार थियो। निराश एवं उजाड थिए आँखा र ओठ। विधवाको पहिरनमा देखेर शशि केही अकमकायो। फेरि पनि सोध्यो, के भयो, कसरी भयो? महिला केही नबोली धुरु धुरु रुन थाली। सेतो धोतीको तालले आँसु पुछिरही। शशीले नरम लवाजमा फेरि सोध्यो, बहिनी, हामीलाई नसुनाए कसलाई सुनाउँछौ? कसरी भयो भन त? सेनाले मारिदियो। उसले भाँसिएकै स्वरमा लोग्नेको मृत्युको कारण सुनाए। लाल सलाम फर्काउँदा मार्यो।
उसकी सानी छोरी ढोकानिर उभिएर हामीलाई हेरिरहेकी थिए, आफ्नी आमालाई सुनिरहेकी थिए। भर्खर खेतबाटी घर पुगेका थिए। हित्ती आँगनको डिलमा हातगोडा पखाल्दै थिए। मैले खाना समेत पस्किसकेकै थिएँ। दुईजना बटुवाले लाल सलाम कमरेड भन्या। मेरो लन्चहरूले बोल्न पत अभिवादन फर्काया, लाल सलाम। ती मान्छे सेना रहेछन्। लाल सलाम फर्काएकै कारण मेरा लन्चहरूलाई छापामार भन्या, बन्दी बनाया। हामी मा छोरीले उनीहरूका पाउ समात्याौँ। गाउँलेहरूले पनि सफाई दिया, तर तिनीहरूले कसैको सुन्यानन्। अनि के भयो? अनायासै मेरा ओठ चले। महिलाले जर्जर अनुहार मतिर फर्काई। ऊ आफ्नो लोग्ने मरेको घटना पुनरावृत्त गर्न चाहन्नथे, यद्यपि सुनाई। ब्यारेक चौकी काहीँ पुर्याएनन्। उसले औँलाले पल्लो डाँडो देखाई। त्यही वनमा गोली हान्या अनि पछाडिका भिरबाटी फाल्दिया। रेडियोमा छापामार मर्याको भनिकन मेरा बड्डाको नाम बज्यो। ऊ थप बेगसँग रोई। सेतो धोतीको तालले उसै गरी आँसु पुछिरही। शशि आक्रोशित देखियो। आफ्नै सुरमा बरबरायो, गद्दारहरू, शाही कुकुरहरू, ठोक्ने भए हाम्रो छातीमा ठोक्नु नि गोली, निर्दोष जनता मार्ने। शशि रिसले रातो भएको थियो। मुरमुरिँदै मुरमुरिँदै बन्दुक झनै जोरले अठ्यायो। उही आक्रोशका साथ आइमाईलाई हरायो, जाऊ यो सेतो फेरेर आऊ। तिमी लोग्नेलाई माया गर्थ्यौ र रातो श्रीमानको उपहार हो। श्रीमान पो गुमायो, उसको उपहार नगुमाऊ। मलाई रीति मान्न दिनुहोस्। शशि झनै उग्र भयो। जाऊ भनेपछि तुरुन्तै जाऊ, छिटो रातो लगाएर आऊ। विधवाले रातो लगाउँदैनन्, कहाँ लेखिएको छ? कुनै शास्त्रमा त्यस्तो लेखिएको छ भने त्यो शास्त्र मै जलाउँछु। सबैलाई थाहा थियो उनीहरूले भनेको नमान्नु अर्को सङ्कट सिर्जना गर्नु हो। विधवा अन्तत अन्कनाउँदै उठी र केही मिनेटपछि रातो धोती र चोलीमा झल्की। महिलालाई रातो पहिरनमा देखेर शशि भावुक बन्यो। तिमीलाई देख्दा मेरी बहिनीको झल्को आयो। उसलाई शाही कुकुरहरूले सिनो जसरी लुछेर बबैमा बगाइदिएका थिए। त्यो कुरा सम्झिँदा आज पनि रौँ रौँ तात्छन्। शशीको हातमा बन्दुक भए पनि उसको हृदय गोलीले भरिएको म्यागजिन थिएन क्यारे। आफ्नी बहिनीलाई सम्झी उसका आँखा पग्लिएका थिए। आँसु पुछ्दै शशीले गफको प्रसङ्ग बदल्यो। तिम्रो लोग्नेको मायाका खातिर यो अन्यायको बदला लिन हामीसँग हिँड्नुपर्छ बहिनी। तिम्रो बदलाले लोग्नेको आत्माले शान्ति पाउनेछ। महिला झस्की, सानी छोरी छारी काहीँ जान्न। शशीले लामो श्वास फ्याँक्यो अनि मतिर हेऱ्यो। मास्टर, एकछिन घरभित्र जा, बच्चीसँग खेल। उसको आग्रह वा आदेश अनुरूप म बच्चीसँगै भित्र पसेँ। बच्चीले सुरुमै मेरो अनुहारको चोट इङ्गित गरी, तपाईँलाई पनि सेनाले हान्या हो? उसको बुबालाई सेनाले मारेको थियो। मैले उसको मन राख्नु उचित हुन्थ्यो। टाउको हल्लाएर हो सङ्केत गरेँ। उसले मलाई सान्त्वना दिए, चिन्ता नगर्नु, सेनालाई माओवादी हानिहाल्छन्। बच्चीको भरोसा, कोमलता एवं विश्वासले मलाई स्थिर बनायो। एकछिन लगभग आधा घन्टा बच्चीसँग खेलेँ। त्यो समय प्रहलादको झल्को झनै बल्झिएको थियो। धेरै पटक भक्कानिए र थुप्रै पटक बच्चीले नदेख्ने गरी आँसु पुछे। जब म बाहिर निस्किएँ, महिला क्रान्तिमा होमिन तयार भइसकेकी थिए। ऊ निकै प्रष्ट देखिन्थे। उसले फेरिरहेको सासमा लोग्नेको बदला दौडिरहेको थियो। यस्तो देखिन्थ्यो उसको हृदय कुनै एम्बुस बनिसकेको छ र त्यो विस्फोट हुन तयार छ। डम्बर साहुजीको आँगनमा छापामार जम्मा भइसकेका थिए। ज्वाला लगायत दुईजना छापामार गयल थिए। शशीले ज्वालाबारे सोधखोज गर्यो, तर ऊबारे कसैलाई थाहा थिएन। तत्कालको खाली समयलाई शशीले उपयोग गर्न खोज्यो। त्यहाँ जम्मा भएका कमरेडहरूलाई सम्बोधन गर्यो। हत्केलामा प्राण बोकेर परिवर्तनको बाटो हिँडिरहेका वीर साथीहरू, हाम्रो अभियानमा फेरि एकजना महिला कमरेड थपिनु भएको छ। म उहाँलाई यो पाखो, यो माटोको साक्षी राखेर उर्मिला नाम दिन्छु। उपस्थित सबैले ताली पिटे। डम्बर साहुजीले कानमा केही फुकेसँगै शशीले थप जानकारी दियो। उर्मिला कमरेडकी सानी छोरी छिन् सपना। उनको जिम्मा डम्बर साहुजीको भयो। डम्बर नाताले उनका मामा हुन्। विधवाको उपनाम उर्मिला राखेपछि म झस्किएँ। मैले कमरेड उर्मिलाको अनुहार राम्ररी निहालेँ। मेरी उर्मिलासँग कुनै पनि रूपरेखा मेल खाने छनक थिएन। फेरि पनि कामना गरेँ, मेरी उर्मिलालाई जस्तै कमरेड उर्मिलालाई गोली नलागोस्। दुनियाँका कुनै प्रहलादलाई गोली नलागोस्। दुनियाँका कुनै बबन कुमारहरू पाठशालाबाट गायब नहुन्। हिँड्ने समयले नेटो काटिसकेको थियो। आँगनका छापामार हतोत्साही हुँदै थिए। शशीको अनुहारमा समेत त्रास देखिन्थ्यो। कमरेड उर्मिला छोरीलाई एकै किसिमले फकाइरहेकी थिए। मामा साथ झगडा नअर्नु, 2-4 दिनमा आइहाल्छु। तेरा बालाई झै सेनाले मार्या तिनलाई मारिकन आउँछु। डम्बर बैशाखी थाम्दै भान्जीलाई मनाउँदै थियो। म मेरी भान्जीलाई चाउचाउ दिउँला के रे? बच्ची आमासँग छुट्टिने कुराले सुक्क सुक्क रोइरहेकी थिए। मैले अपेक्षा गरे जति भने रोइरहेकी थिइनँ। सायद उसको बाल मस्तिष्कमा बाको बदलाका लागि नजानिदो अहम पैदा भएको हुँदो। 8 जना छापामारलाई चारैतिर सेन्ट्री लगाएर शशि पसलभित्र आराम गरिरह्यो। बेला बेला ऊ बाहिर आउँथ्यो, चारैतिर नजर डुलाउँथ्यो। सेन्ट्री लागेका छापामारहरूलाई सान्त्वना दिन्थ्यो। ज्वाला हग्नै 2 घन्टा लगाउँछ, तर सेन्ट्री लिएर हग्न नजानुपर्ने। उसको मजाकमा सबैजना हाँस्थे। ऊ स्वयं आफ्नो तनाव लुकाउन प्रयासरत देखिन्थ्यो। लामो समयपछि एकाएक ज्वाला लगायत छापामार झुल्किए। पूर्वी पाखोको बाटो हुँदै उनीहरू आइरहेका थिए। कुनै युवकलाई गलहत्याउँदै पसलतिरै ल्याइरहेका थिए। त्यही पाखो त थियो मलाई गलहत्याउँदै ल्याइएको। सेन्ट्री लागेको एक छापामारले सबैलाई सूचना दियो, ज्वाला कमरेडहरू बन्दीलाई ल्याएर आउँदैछन्। शशि हतारिँदै आँगनको डिलसम्म पुग्यो। उसले आरामको लामो सास छाड्यो। कुशङ्का दूर भएसँगै उसको अनुहार धपक्क बल्यो। आँगनमा पुगे लगत्तै ज्वालाले बन्दीबारे ब्रिफिङ गर्यो। कमरेड, यो गद्दार आर्मीमा भर्ती हुन नेपालगञ्ज जाँदै रहेछ। यसले स्वीकारिसक्यो। शशीले पूर्वी पाखो देखाउँदै भन्यो, टुङटुङ कारबाहीका लागि त्यहाँ माथि लैजाऊ। ज्वाला लगायत केही छापामारले युवकलाई घोक्र्याउँदै पाखाको उकालो उक्लाए। डम्बर साहुजीको आँगनबाट त्यो पाखोको चहल पहल प्रष्ट देख्न सकिने रहेछ। बाटोभन्दा 50-60 मिटर माथि पुगेपछि ज्वालाले युवकको कम्मरमा डोरी बाँध्यो। पछाडिपट्टि लिएर हात बाँध्यो। लामो फड्को हाल्न नमिल्ने गरी खुट्टा पनि बाँध्यो र डोरीको अर्को पुछार ज्वालाले समायो। जब शशीले आँगनबाट सिट्ठी फुक्यो, कारबाही सुरु भयो। बडो खतरनाक कारबाही। एक छापामारले युवकलाई लात्ता हान्दै पाखोमा पल्ट्यायो। ज्वाला डोरी खिच्दै ओह्रालो दौडियो। बाँधिएको युवक त्यो भिरालोमा लछारियो। युवक उठ्न खोज्थ्यो, तर गुर्किँदै गरेको शरीर उठ्न सम्भव थिएन। हातखुट्टा बाँधिएकोले उसले पाखोका झारहरू अठ्याउन सकेन। ऊ कुनै ढुङ्गो गुर्किए सरह उँधो खस्दै गयो। युवक केही सेकेन्ड दुवै पाखा थर्किने गरी गिडगिडाएको थियो। पाखाका रुख रुखमा ठोक्किँदै, ढुङ्गा ढुङ्गामा ठोक्किँदै ऊ आवाजहीन हुन समय लागेन। अन्तत गोरेटोमा पछारियो। त्यतिन्जेल उसको चिच्याहट शान्त भइसकेको थियो। शरीर रगतको डल्लो जस्तो देखिन्थ्यो। ज्वालाले उक्त रक्ताम्य शरीर पसलतिर लछार्दै ल्यायो। शरीर लछारिँदै गर्दा बाटोको धुलो आकाशतर्फ उडिरहेको थियो। म पक्का भन्न सक्थेँ, युवकको जिन्दगीको मूल्य त्यो उडिरहेको धुलो बराबर पनि थिएन। त्यतिन्जेल केही गाउँले जम्मा भइसकेका थिए। सजाय भोगेको युवकका बाआमालाई घरमै बाँधेको कुरा चल्दै थियो भिडमा। सबैका आँखा भिजेका देखिन्थे। चिलले चल्ला टिपेर उडेपछि कुखुराको हुलमा देखिने निरीहपन झल्किन्थ्यो गाउँलेहरूमाझ। युवकको शरीर हेर्न लायक थिएन। अनुहार छिल्लिएर गालाका सेता हड्डीहरू ट्वाल्ल देखिन्थे। पाखुरा, पुट्ठा र काँधको छाला च्यातिएको देखिन्थ्यो। शरीर रगतले निथ्रुक्क भिजेको थियो। शशीले शरीरलाई लात्ताले ओल्टाई पल्टाई गर्यो र आधिकारिक रूपमै मरिसकेको घोषणा गर्यो। त्यहाँ जम्मा भएका गाउँलेलाई चेतावनी दियो, आर्मी भएर भोलि हामीलाई नै ठोक्थ्यो। आजै हामीले यसलाई ठोक्यौँ। दुश्मनसँग मिल्ने जति हाम्रा दुश्मन हुन्। हतियार समाउनु नै छ भने क्रान्तिका लागि समाओस्। दलालको गुलामी गर्न खोज्नेको र हामीतिर बन्दुक ढल्काउनेको हालत यस्तै हुनेछ। गाउँलेहरूमा केवल मौनता नाचिरह्यो। प्रत्येकका अनुहार हुरीले सोत्तर भइसकेको रुख जस्ता देखिन्थे। त्यस अवस्थालाई त्यसै छाडेर हामी लामबद्ध भयौँ र ढिलो नगरी छड्के उकालो उक्लियौँ। बेला बेला मेरा आँखा उर्मिला कमरेडतिर गइरहेका थिए। ऊ छोरीलाई छाड्नु पर्दा पुतु पुतु रोइरहेकी थिए। उसले छोडेर गएको गाउँ समेत कुनै युवकको लासलाई साक्षी राखेर शोकमा डुबेको थियो। गाउँको पिठ्यौँतर्फको पाखो उजाड अर्धचट्टाने थियो। निकै ओरबाट पिपलको रुख अलग्गै देखिन्थ्यो। पाखोभरिको त्यो एक्लो रुख कसैलाई पर्खिरहेको जस्तो देखिन्थ्यो। त्यसको फेदमा एक ठूलो हुल थियो। टाढैबाट हेर्दा सैनिकको कुनै प्लाटुन प्रतीत हुन्थ्यो। हाम्रो टोलीको सबैभन्दा अघि शशि थियो। ऊ वाकीटकी फुक्दै थियो। उसैले सबैजनालाई सूचना दियो, पिपलको प्लाटुन हाम्रै हो, कोही आत्तिनु पर्दैन। चौतारामा दुवै टोली मिसिए। सबैले आकाशतर्फ मुठी उठाउँदै आपसमा अभिवादन बाँडे। शशीले लगत्तै अर्को प्लाटुनको कमान्डरलाई अङ्कमाल गर्यो। एकछिन कस्तो भयो भने सबैजना एक अर्काको हालखबर सोध्न थाले। कोही परिचय गर्न थाले, कोही चिठी साटासाट गर्नमा व्यस्त देखिन्थे। केही समयपछि पिपलको रुखभन्दा पर दुवै टोलीका कमान्डर गफिएका थिए। हाउभाउले गम्भीर योजनाको बिम्ब झल्काउँथ्यो। दुवै प्लाटुन छुट्टिनुपूर्व शशीले मलाई टोलीबाट अलग्गायो। ज्वालाले अर्को टोलीको कमान्डरलाई तुरन्तै ब्रिफिङ गर्यो। कमरेड हिमाल, यो असहयोगी कङ्ग्रेसी हो, सुराकीको शङ्का छ, चन्दा विरोधी पनि रहेछ, हामीलाई समेत हातपात गर्यो, माथिपट्टि कतै ठोकिदिए हुन्छ। त्यो प्लाटुनको कमान्डर उर्फ हिमालले निकै गम्भीर भएर सुनायो। यसलाई पनि कुविन्डे दहको बीचमा फ्याँकिदिनु पर्ला, उसो भए पानीले भरिएर मर्छ। हिमालले मतर्फ हेर्दै भन्यो, पक सुराकी पक। झनै दलदलमा फसेको थिएँ। जेसुकै होस् मैले प्रतिवाद गरेँ। झुट हो यो, महाकसम झुट हो, म त झन् पीडित हुँ, मैले छोरो र स्वास्नी गुमाएको छु। थप स्पष्टीकरण दिनेवाला थिएँ, कसैले मेरो मुखमा प्वाक्क मुक्का हान्यो। चुप्लाग गद्दार, ठोक्दिउँ? आँसु पुछेँ, मुखभित्रको भलिँदै गरेको घाउ पुनः काटियो, रगत बग्यो। आधा थुकेँ र आधा निलेँ। मैले बुझिसकेको थिएँ मेरो स्पष्टीकरणको मूल्य छैन, बरु त्यसले मलाई थप सजाय दिलाउनेछ। हिमालको प्लाटुन शशीको जत्थाभन्दा ठुलो थियो। प्लाटुनमा 30 पुरुष र बाह्य 12 महिला छापामार थिए। बन्दी समेत 7 जना थियौँ, 4 पुरुष र 3 महिला। धेरैजसो छापामारको हातमा आधुनिक बन्दुक थियो। लगभग सबैले खाकी कपडा लगाएका थिए। बन्दुक नहुनेसँग मोटा भाटा र कम्मरमा खुकुरी थिए। कसै कसैले निधारमा रातो पट्टी बाँधेका थिए, केहीले टाउकोमा रुमाल बाँधेका थिए। प्रत्येकको पिठ्यूमा टमक्क परेको झोला थियो। उक्त प्लाटुन कुनै युद्धमा हिँडिरहे जस्तो देखिन्थ्यो। म चुपचाप नयाँ प्लाटुनसँगै ठाडो उकालो उक्लिँदै गएँ। शशीको टोली ओह्रालो ओर्लियो। हिमालको टोलीमा एकजना प्रहरी समेत समातिएको रहेछ। स्वास्नी भेट्न आएका बेला घरबाटै उठाएका रहेछन्। उसको अवस्था अरूको भन्दा दयनीय देखिन्थ्यो। उसका हात मात्रै बाँधिएका थिएनन्, आँखामा समेत पट्टी थियो। उसको गलामा दाम्लो थियो। अगाडिको छापामारले डोराउँदै थियो उसलाई। पछाडिपट्टिको छापामार बेला बेला बन्दुकको कुन्दाले ठोकिरहन्थ्यो। कनिकुती घिस्रिँदै थियो। आफू जस्तै अपहत्तको जमात देख्दा राहत मिल्यो। बाँचिन्छ कि भन्ने छनक नमिले पनि एक्लै नमरिने खालको न्यूनतम तर वाहियात आत्मसन्तुष्टि उब्जियो। थुइक्क म मर्दा समेत साथ खोज्ने कायर। त्यतिन्जेल ममा जीवनमोह जन्मिसकेको रहेछ। ज्वालाले त्यस पाखोमा काललाई तर्साउने गरी हत्या नगरेको हुँदो हो, आर्मी बन्ने योजना बनाएको युवकको चित्कार नसुनिदो हो, सायद मेरो बाँच्ने भाव टुसाउने थिएन। हामी पाखोको टुप्पोमा पुगेका मात्रै थियौँ, बेसीबाट दुई पटक ढ्वाङ ढ्वाङ आवाज आयो। सबै छापामार जहाँको त्यहीँ अलर्ट भए। केहीले पोजिसन लिए। वाकीटकीमा अल्झिरहेको कमान्डर हिमालले पलभरमै सूचना दियो, डराउने खालको घटना होइन, जनकारबाही हो। मलाई कुनै शङ्का रहेन। शशीको टोलीले बन्दी युवक र महिलालाई गोली ठोक्यो। गोली ज्वालाले नै चलाएको हुनुपर्छ। त्यही राइफल जसमा मेरा लागि गोली लोड भइसकेको थियो पहिल्यै। यस्तो लाग्यो मेरो काल झुक्किएर ओह्रालो झरेछ, म उकालो उक्लिएछु। मेरो डर भने हटेको थिएन, बरु बढेको थियो। सुराकीको गलत आरोप र मैले हातपात गरेको कुनै कुरा ब्रिफिङ गरेपछि झनै पक्का अपराधी भएको थिएँ। हेर्न बाँकी थियो आफ्नै मृत्युको अनुहार।